रत्नपार्क, दिक्तेल।
गाडीको बसाइमा। हजुर, खोर्सानी सकियो।
हेलो हेलो, अहिले चाहिँ हामी पेलुङ खोटाङमा छौँ। अन the way to के भन्छ, चखेवा गइरहेको छौँ अहिले।
ठ्याक्कै दिप्लुङ रूपाकोट
नगर्नु न हौ केटाहरू यार।
डाँडा पेलुङ खोटाङ। यो चाहिँ हामी भ्लगमा हाल्छौँ है, उहाँले के पारा गर्दै हुनुहुन्छ।
हाम्रो बस चाहिँ यस्तो छ। यहाँनिर चाहिँ चाउचाउ खाने ब्रेक भएको छ अहिले।
के को बस? को को बस त यो?
बस होइन, बस। So let's see in the next screen, guys.
Music त लिएर गइहालेँ।
हामीले चाहिँ 7.5 घन्टा खाएर उठेर
बाटो खुल्न सकिरहेको छैन।
हाम्रो चाहिँ अहिले स्थिति एकदमै कमजोर रहेको छ, कमजोर भन्दा नि नाजुक रहेको छ। हाम्रो गाडी चाहिँ फसेको हुनाले हामी
कति भयो हाम्रो गाडी फसेको झन्डै?
हामी लगभग यहाँ बसेको 2 घन्टा तल भयो, यहाँ 2 घन्टा, 4 घन्टा भइरहेको छ।
4 घन्टा।
सो
हो, हामी चाहिँ यहाँनिर गाडी फसेर बसेको करिब 4 घन्टा जति भइसक्यो। कोही कोही साथीहरूको ज्याकेट भित्रै बसभित्र छ।
सुरु। एक, दुई, तिन, चार, पाँच, 107।
What's up, guys?
Hello. Please.
Everything is going good.
Everything is going well.
Hello मिसहरू, कहाँबाट आउनुभयो? धरानबाट?
उपेन्द्र यार, निस्कियो नि होइन? यस।
What's up, guys? यो आफैमा एउटा मुन्दुम पदमार्ग हो। यो यहाँनिर चाहिँ किराँती सभ्यताहरू झल्कने विभिन्न आकृतिहरू देखाइएको छ। यहाँनिर एउटा ढुङ्गाको आकृतिले एउटा चिम्डो बनाएको छ। यो चाहिँ विशेष गरी
ओ जिन्दगानीमा लहरे परैमा आउला घरैमा। What a beautiful scene.
यहाँनिर चाहिँ विभिन्न प्रकारका जनावरहरू बाटोमा भेटिन्छन्। बाख्रा, भेडा, याक, जप्के, चौँरी, कुकुरहरू भेटिन्छन्। यो चाहिँ निकै आकर्षक तरिकाले बनाएको छ बिसाउने। यहाँनिर चाहिँ टेबल स्ट्रक्चरको ढुङ्गाकै सबै बनाएको छ। यहाँनिर माथि चाहिँ के छ भन्दाखेरि बिसाउने चौतारी पनि छ। साथीहरू आरामसाथ बिसाइरहेका छन्। यो निकै कलात्मक, निकै
स्थानीय वैज्ञानिक उपेन्द्र कुलुङ राईलाई अब पक्कै पनि नासादेखि चाहिँ फोन आउनेछ।
ट्याक्कै मान्छे विकास हुने क्रमको मान्छे जस्तो देखिन्छ है।